नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ हामी कुरा गरौँ यो एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट जरबेराको बारेमा। जरबेराको बारेमा सानो केयर टिप्स हजुरहरू समक्ष सेयर गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि कसरी केयर गर्नुपर्ने र अहिले हामीले कसरी जरबेरालाई सेभ गरेर राख्न सक्छौँ सम्पूर्ण जानकारी लिनुहोस् होला। अनि हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई त्यसरी नै केयर गर्नुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, हजुरहरूको पनि जरबेरामा अहिले यसरी नै फुलहरू फुलिरहेको छ। हुन चाहिँ जरबेरा डेजी हामीले विन्टरमा फ्लावरिङ गर्ने प्लान्ट भनेर चिन्ने गर्छौँ। विन्टरमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ, तर समरमा पनि हेर्नुहोस् त राम्रोसँगले हामीले केयर गऱ्यौँ भने यसरी एक दुईवटा भए पनि फुलहरू हामी पाउन सक्छौँ साथीहरू। यसरी एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। यो चाहिँ मेरो अलिकति हाइटमा फुल्ने जरबेराको प्लान्ट हो, ड्वार्फ भेराइटीको होइन। यसलाई चाहिँ मैले कसरी केयर गरेर राखेको छु भनेदेखि यसलाई चाहिँ हजुरहरूले हामीले हेर्नुपर्छ यसको माटो मिश्रणहरू के कस्तो छ। हजुरहरूको माटो मिश्रणहरू यदि एकदमै चिम्टे माटोहरू छ, पानीहरू जमिने जस्तो माटो, ड्रेनेज होल राम्रो छैन भनेदेखि चाहिँ हजुरहरूले सेडमा राख्नुहोस् होला। तर मैले चाहिँ खुल्लामा राखेको छु, पानीहरू पर्छ, मजाले भिज्छ, तर मेरोमा यसमा गमलामा पानीहरू चाहिँ अडिँदैन साथीहरू। यसैले गर्दाखेरि एकदमै राम्रोसँगले ड्रेन आउट भएर जान्छ र मेरो प्लान्ट पनि हेल्दी भइरहेको छ। किनभने आकाशको पानी चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो हुन्छ साथीहरू। यसैले गर्दा मैले चाहिँ खुल्ला ठाउँमा नै राखेको छु। तर हजुरहरूले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ ड्रेनेज होल चाहिँ के कस्तो छ, हाम्रो प्लान्टहरूको फुलहरू हामीले जुन प्लान्टरमा लगाएको छौँ त्यसमा ड्रेनेज सिस्टम के कस्तो छ त्यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। अनि हेर्नुहोस् त, यसमा चाहिँ मेरो यति धेरै पत्ताहरू पनि भइरहेको छ नि त अहिले। यसलाई चाहिँ हामीले काटछाट पनि गर्नुपर्छ साथीहरू, किनभनेदेखि जरबेराको पत्ताहरूमा याद गर्नुभएको छ होला, यस्तो जरबेराको पत्ताको मुनिलोतिर चाहिँ सानो सानो किराहरू पनि लाग्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्लान्टहरूलाई खराब गर्ने गर्दछ साथीहरू। यसैले म चाहिँ जरबेराको पत्ताहरू पनि हेरेर काटछाट पनि गरिदिइरहन्छु हजुरहरूले। अनि निम ओइलको स्प्रे पनि गर्नु सक्नुहुन्छ। हजुरहरूले निम ओइलको स्प्रे पनि गर्नुहोस् होला इभिनिङको टाइममा। अनि हाम्रो जरबेराको प्लान्टहरूमा फङ्गस पनि लाग्ने गर्दछ साथीहरू। फङ्गसको लागि पनि हजुरहरूले बेला बेलामा फन्जिसाइडको स्प्रे चाहिँ गरिदिइरहनुपर्छ। जुनै पनि फङ्गिसाइड युज गर्दा हुन्छ, हजुरहरूले जुन चाहिँ पाउनुहुन्छ सजिलोसँग जुन चाहिँ फन्जिसाइड पाउनुहुन्छ त्यसैलाई युज गर्नुहोस् होला। फन्जिसाइडको स्प्रे गरिदिनु चाहिँ एकदमै राम्रो हुन्छ। त्यो पनि अहिले त बर्खाको सिजन भइसकेको छ, पानीहरू पर्छ, जसले गर्दाखेरि फङ्गसहरू पनि लाग्ने गर्दछ। अनि हजुरहरूले जरबेराको प्लान्टहरू हेर्नुहोस् होला, पत्ताहरू यदि कुहिएको पत्ताहरू, सुकेको पत्ताहरू छ भने हटाइदिइरहनुहोस्। त्यस्तो गर्नाले चाहिँ हामीले हाम्रो प्लान्टहरूलाई फङ्गस लाग्नदेखि जोगाउन सक्छौँ। अनि हजुरहरूले अहिले याद गर्नुभएको छ होला, जरबेराको प्लान्टहरूमा किराहरू पनि लाग्ने गर्दछ। मेरो पनि हेर्नुहोस् त, यो पत्ताहरूमा यसरी किराहरू लागेको छ अनि पत्ताहरू सबै किराले खाइदिइसकेको छ। हेर्नुहोस् त, यसरी किराहरूले खाइदिइसकेको छ। यसरी किरालाई खाएको पत्ताहरू जति पनि छ अनि यो धेरै भएको जति पनि भुइँमा टच भइसकेको पत्ताहरू छ, यस्तो चाहिँ हजुरहरूले बेला बेलामा यसरी निकालिदिनुहोस् होला। यसरी पत्ताहरू हटाइदिनु भयो भनेदेखि चाहिँ हाम्रो प्लान्टहरूलाई फङ्गस पनि लाग्दैन, फङ्गसदेखि पनि जोगाउन सक्छौँ। अनि बेकारमा हाम्रो यो प्लान्टहरूले जति पनि हामीले प्लान्टहरूलाई फुडहरू दिइरहेको हुन्छौँ त्यो पनि वेस्ट मात्रै भइरहेको हुन्छ यो पत्ताहरूले गर्दाखेरि। अनि हजुरहरूले किराहरू पनि हेरिदिइरहनुहोस् होला, बेला बेलामा किराहरूले यसरी पत्ताहरू खाएको हुन्छ, किराहरू पनि हटाइदिइरहनुहोस् होला। अनि बेला बेलामा निम ओइलको स्प्रे पनि गरिदिनुहोस् होला। यति गर्नाले चाहिँ हामीले हाम्रो प्लान्टलाई अहिले सेभ गरेर राख्न सक्छौँ। यदि हजुरहरूको प्लान्टरहरू ड्रेनेज होल राम्रो छैन भने पहिला चाहिँ ड्रेनेज होल एकदमै राम्रो बनाउनुहोस्। अनि पानीले भेट्ने ठाउँमा नै राख्नुभयो भने पनि हाम्रो प्लान्ट खराब हुँदैन। मेरो प्लान्टहरू चाहिँ खराब भएको छैन, एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। साथै मेरो प्लान्टहरूलाई चाहिँ पुरा पानीले नै भेट्ने ठाउँमा नै मैले राखेको छु। तर दिनभरिको घामले चाहिँ यसलाई भेट्दैन साथीहरू। पानीले चाहिँ हल्का भेट्छ, तर घामले भेट्ने ठाउँमा चाहिँ मैले राखेको छुइनँ। धेरै घामले भेट्यो भनेदेखि चाहिँ यो जरबेराको पत्ताहरू जति पनि छ सबै ब्राउन भएर डढ्छ साथीहरू। यसैले गर्दाखेरि हाम्रो प्लान्ट पनि खराब हुँदै जान्छ। यसैले हजुरहरूले पनि जरबेराको प्लान्टहरू छ भने फुल सनलाइटले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला। यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूलाई हामीले सेभ गरेर राख्न सक्छौँ। अनि अहिले चाहिँ हजुरहरूले यो प्लान्टहरूलाई फर्टिलाइजरहरू पनि दिन पर्दैन, किनभने अहिले चाहिँ हाम्रो प्लान्टहरूले त्यस्तो धेरै फुलहरू पनि फुल्दैन। त्यसैले गर्दाखेरि त्यो पनि अहिले पानीहरू परिरहेको छ नि त, पानीहरू पर्दाखेरि चाहिँ हामीले फर्टिलाइजरहरू त्यति दिन पनि जरुरी पनि हुँदैन साथीहरू। यसैले हजुरहरूले हल्का गुडाइहरू गरिदिनुहोस् अनि निम ओइलको स्प्रेहरू गरिदिनुहोस्, फन्जिसाइडको स्प्रे गर्नुहोस् र किराहरू लागेको छ छैन याद गर्नुहोस्, मिलीबगहरू लागेको हुन्छ त्योहरू याद गर्नुहोस् र हजुरहरूको प्लान्टलाई अलिकति सेडमा राख्नुहोस् या पानीले भेट्ने ठाउँमा राख्नुभएको छ भने ड्रेनेज सिस्टम के कस्तो छ एकदमै याद गर्नुहोस् र हामीले यसरी प्लान्टहरू सेभ गरेर राख्न सक्छौँ। अनि अहिले चाहिँ हजुरहरूले यसलाई डिभाइड गर्ने कामहरू त्यस्तो केही पनि नगर्नुहोस् होला, ट्रान्सप्लान्ट गर्ने कामहरू चाहिँ नगर्नुहोस् होला। विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ हाम्रो प्लान्टहरूले। यसैले हजुरहरूले यो कामहरू चाहिँ अक्टोबरदेखि उता गर्दाखेरि एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरू हेल्दी पनि हुन्छ अनि राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ। यसैले हजुरहरूको पनि जरबेराको प्लान्टहरू छ भने अहिले समरमा यस्तै मैले भने जस्तै गरेर केयरहरू गर्नुहोस् होला अनि सेभ गरेर राख्नुहोस्। आउँदो सिजनमा एकदमै राम्रोसँगले फुल फुल्नेछ हाम्रो प्लान्टहरूले। अनि हजुरहरूले जरबेरामा धेरै भेराइटीहरू पनि पाउन सक्नुहुन्छ, तर अहिले चाहिँ हजुरहरू नर्सरी जानुहुँदैछ भनेदेखि जरबेराको प्लान्टहरू चाहिँ किनेर नल्याउनुहोस् होला। यो चाहिँ विन्टरमा ल्याउनु भयो भने राम्रो हुन्छ साथीहरू। यसैले आफ्नोमा छ र सेभ गरेर राख्न चाहनुहुन्छ भने चाहिँ मैले भने जस्तै केयर टिप्सहरू गर्नुहोस् अनि सेभ गरेर राख्न सक्नुहुन्छ र आउँदो सिजनमा धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ अनि नयाँ प्लान्टहरू पनि हामीले यसबाट तयार पार्न सक्छौँ। यसरी अहिले समरमा पनि हाम्रो जरबेराको प्लान्टहरूले एउटा दुईटा गरेर चाहिँ यसरी फ्लावरिङ चाहिँ गरिरहेको हुन्छ एकदमै राम्रोसँगले, तर हामीले केयर गर्नुपर्छ टाइम टु टाइम। यसैले हजुरहरूको पनि जरबेराको प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला अनि आउँदो दिनमा धेरै फुलहरू पनि फुलाउनुहोस् होला। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस्। Happy gardening.